दाजुभाइ तथा नेपाली दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। म एउटा समाजसेवी पनि हो र एउटा पीडित महिला पनि हो। मैले चाहिँ यो नेपालमा, यो देशमा कतैबाट पनि मैले न्याय पाइनँ। अनि न्याय नपाएपछि अनि उहाँ एकजना सिमी पौडेल सरलाई मैले भेटेँ।
नपाएपछि गोर्खा जानु
उहाँसँग प्रस्ताव राखेपछि उहाँले चाहिँ यस ठाउँमा हिँड मसँगै अनि भनेर मलाई यहाँसम्म ल्याउनु भयो।
ट्याक्क लाइनमा
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
होइन, नयाँ
अनि यस्तो म जस्तै पीडित महिलाहरू पनि अरू कोही दिदीबहिनीहरू हुनुहुन्छ भने हजुर पनि आजैदेखिबाट सतर्क हुनुहोस् है।
कति
अनि कसैले दुनियाँले लोभ लालचमा देखाएर दुनियाँ अनि ज्योतिषहरू परामर्शमा गएर अनि अनेक किसिमका व्यवहार गर्ने अनि त्यस्तो किसिमको नाटकहरू नौटङ्की गरेर ठग्ने, लुटपाट गर्ने, मचाइदिने अनि खुसी ल्याइदिने, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तेरो काम अनि यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ, तैँले कतै कसैलाई नभनेस् है तेरो काम बन्छ भन्ने यस्ता ठगी खाने यिनी मागी खाने भाँडाहरू छन्। यस्ता अपराधीदेखि सजग हुनुहोला।
भनिसकेपछि।
एकजना रामगुरु निरौलाबाट नै समस्या परेको हो।
कहाँ बस्नुहुन्छ, कसरी?
उहाँ सामाखुसी बस्नुहुन्थ्यो। अनि सामाखुसी बस्दाखेरि म यस्तै कामको सिलसिलामा फिल्डमा हिँडिराखेको थिएँ। म सामान्य बिरामी पनि थिएँ। अनि उहाँको आश्रममा मेरो एक नजर लागेपछि अनि उहाँलाई चाहिँ मैले जान मन लाग्यो त्यो आश्रममा के रहेछ त भनेर। अनि बुझ्न जाँदाखेरि अनि गुरुबा गुरुआमा दुवैजना हुनुहुन्थ्यो। उहाँलाई मैले बाहिरबाट गएर सोधेँ। अनि गुरुबा गुरुआमालाई ढोगेँ। अनि उहाँले भन्नुभयो कि तिमी के कामले आएको यहाँ? गुरुबा यस्तो यस्तो कामले आएको हो, यहाँ के के को उपचार हुन्छ भन्दाखेरि उहाँले भन्नुभयो कि यो यहाँ त सबै किसिमको उपचार हुन्छ नि भन्नुभयो। अनि के के गर्नुपर्छ सुरुमा भन्दा सुरुमा टिकट काट्नुपर्छ 500को, एक महिनापछि तिम्रो पालो आउँछ भन्नुभयो है। अनि एक महिनापछि पालो मैले कुरेँ। अनि म गएँ त्यस ठाउँमा। अनि पालो आयो। अनि हेराएर पनि लेखेर पनि मलाई यत्रो विवरण दिनुभएको थियो है। अनि दिनुभएको थियो। अनि मैले सबै कुराहरू राखेको थिएँ। औँठी बुटी पनि दिनुभएको थियो, यो पनि लगाऊ त्यो पनि लगाऊ भन्नुभयो। अनि त्यस पछाडि बिचमा फेरि मेरो श्रीमानको पनि मैले हेराउनु पर्यो गुरुबा यही टिकटमा भनेर भन्दाखेरि उहाँले यो टिकटले त मिल्दैन नि, अर्को टिकट फेरि 500को टिकट लाग्छ भन्नुभयो। अनि फेरि थप 500को टिकट अर्को काटेँ। अनि अर्को टिकट काटेपछि उसको चाहिँ पालो एक हप्तामै निकालिदिनु भयो। अनि एक हप्तामै निकालेपछि मेरो एक महिनामा पालो आउने, मेरो श्रीमानको चाहिँ एक हप्तामै कसरी भयो त भन्दा उसको अरू अरूको चाहिँ मिस गरेर यो राखेको भनेर भन्दाखेरि अनि तपाईँको मैले मेरो श्रीमानलाई भने कि हिँड्नु, तपाईँको टिकट काटिसकेको छ, अनि गुरुबा गुरुआमाले बोलाउनु भएको छ, अनि हिँड्नु त्यो ठाउँमा गएर अनि उपचार हुन्छ अरे, अनि तपाईँलाई सन्चो पनि हुन्छ अरे भन्दा म जान्न, त्यो ठाउँमा जाँदिनँ भनेको भन्नुभएको थियो मेरो श्रीमानले। अनि मैले भने होइन जानुपर्छ नि भन्दाखेरि उहाँले मान्नु भएन। अनि त्यो टिकट मिस भयो है। मिस भएपछि अनि अर्को दिन फेरि गुरुबा उहाँहरूलाई केही पनि भएको छैन, म जाँदिनँ भन्नुभएको छ भन्दा होइन होइन ल्याउनै पर्छ भन्नुभयो। अनि गुरुआमाले आउँदाखेरि अनि फलफुल टिका सिमकी टिकाहरू दिनुभयो होइन, मेरो हातमा बाँडिदिनु भयो। अनि दुइटा ऊ बुढाबुढी मिलेर खानु नि, फेरि बाँडेर एक्लै नखानु भन्नुभयो। हुन्छ गुरुबा हामी बुढाबुढी मात्रै छौँ, एक्लै मैले खाँदिनँ, एक्लै खाने मेरो बानी छैन भने। अनि त्यति बाँडेर खाएपछि 3 दिन पछाडि मेरो श्रीमान काम गर्न गएको मान्छे घर दिउँसै आउनुभयो 2 बजीतिर, बिहान बेलुका 5 बजी आउनु मान्छे 2 बजी त्यति बेला आउनुभयो। अनि किन यति छिटै आउनुभयो तपाईँ, मलाई त काम ज्वरो आयो, थरथरी कामेर मलाई कहाँ लैजान्छस् लैजा भन्नुभयो। अनि मैले भने मैले लग्ने ठाउँ कहीँ पनि छैन, मलाई जहाँ विश्वास दिनुभएको छ रामगुरु निरौला भन्ने उहाँ गुरुले उहाँ कहाँ लैजान्छु भनेर मैले गाडीमा हालेर मलाई काखमै सुताएर मेरो श्रीमानलाई ल्याएँ। अनि ल्याएपछि भित्र लग्न सकिनँ मैले। अनि उहाँले चाहिँ गुरुहरूले बोलाएर भित्र आऊ भित्र आऊ, किन बाहिर तिमी बस्छौ भनेर भन्नुभयो। अनि उहाँले नै बोलाएर पहल गरेर भित्रसम्म लगे। लगेपछि यस्तो झारफुक गरे, यस्तो गर्नुभयो। अनि त्यति पछि त एक दिन मलाई बोलाउने, अर्को दिन चाहिँ फेरि डिफ्रेन्ट पारेर बोलाउनु भएछ। अनि डिफ्रेन्ट पारेर बोलाउँदाखेरि अनि मलाई चाहिँ पछि बुढाले मलाई भन्नुभयो कि तैँले त्यहाँ गएर अनि मेरो श्रीमानले यस्तो गर्छ उस्तो गर्छ भनेर तैँले कुरा लाउने, अनि तैँले श्रीमान उ गर्न जाने भनेर मलाई कराउनु भयो। अनि तेरी बुढी त यस्तो भन्न आइथिस् उस्तो भन्न आइथिस् भनेर त्यस्तो भनिदिने। श्रीमान हेराउन जाँदा त्यस्तो भनिदिने, म हेराउँदा जाँदा तिम्रो बुढो यस्तो भन्छ है उस्तो गर्छ है भनेर भनिदिने। त्यसो गर्दा घरमा भाँजो हालिदिएर है, अनि भाँजो हालिदिएपछि दुइटाको झगडा पऱ्यो। झगडा परेपछि अनि फेरि अर्को दिन गयो त्यो ठाउँमा आउनु, टाइम टाइममा आउनुपर्छ भन्नुभयो। अनि टाइम टाइममा गएपछि आज त तिम्रो बुढाबुढी किन आएको, किन झगडा गऱ्यौ हिजो बेलुका भन्नुभयो। अनि हामी त झगडा गरे कसरी थाहा पाउनुभयो त गुरुबाले अनि भन्ने कुरा हामी दुइटामा राख्यौँ, खै कसरी थाहा पाउनुभयो गुरुबाहरूले भन्यो। अनि यति भनेपछि अनि उहाँहरूले चाहिँ अब जानु सन्चो हुन्छ, यिनी औँठीबुटीहरू लगाइराख्नु भन्नुभयो। अनि औँठीबुटीहरू पनि लगाइराखे, जति त्यो नाक भएको एउटा औँठी दिनुभएको थियो। त्यो जति पहेँलो हुन्छ सुन जस्तै हुँदै जान्छ त्यति राम्रो हुन्छ नानी, यो औँठी नफ्याँक्नु भन्नुभयो। हुन्छ गुरुबा, मैले फ्याँकिनँ। मैले 3 वर्षसम्म लगाएँ त्यो औँठी। अनि जति श्रीमान श्रीमतीहरू उहाँले बिछोड गराउनु भयो, अनि बिछोड गराएसम्म पनि मैले लगाइराखेको थिएँ। अनि श्रीमानलाई चाहिँ अनि नौटङ्की गरेर है, तेरी स्वास्नीसँग जिन्दगी चल्दैन, यस्तासँग 16 वर्षकी तरुण ल्याइ जस्तो भने त्यस्तै हुन्छ, अनि त यो श्रीमतीसँग बसिस् भने त छिटै मर्छस्, यस्ता यस्ता आश्वासन दिएपछि ऊ डराएछ। डराएपछि उहाँलाई यस्तो यस्तो गुरुले भन्नुभएको छ, म के गुरु भने, अनि भन्नुभएको छ भने चाहिँ तपाईँले जे इच्छा लाग्छ गर्नुहोस् भनेर मैले यस्तै भने। तपाईँले त्यतिका दिनका कुरा सुन्नु हुँदैन, तपाईँलाई कसले उचाल्यो के गर्यो, मलाई त यस्तो यस्तो भने तिनीहरूले अनि भनेर भन्यो। त्यसो भनेपछि तीबाट हाम्रो श्रीमान श्रीमतीको बिछोड भयो। 1-1.5 वर्षसम्म मलाई ती आश्रममा धाउन पठाएर 1-1.5 लाख खर्च पनि भयो। अनि निको पार्छु भनेर उल्टै श्रीमान श्रीमती जुधाएर चाहिँ फुटाएरै छोड्नुभयो। अनि फुटाएर छोडेपछि मैले न्याय कहीँबाट पाएको छैन, सम्पत्ति पनि हिनामिना भयो, अर्को केटी पनि फसाइदिएन। अब के के भयो के के भयो, यसमा चाहिँ मैले न्याय पाउनुपर्छ। र हजुरहरू पनि दिदीबहिनीहरू कोही हुनुहुन्छ भने, यस्तो म जस्ता कोही पीडित हुनुहुन्छ भने यिनी अन्धकारका शक्तिहरूलाई चाहिँ हटाएर यिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, न्याय पाउनै पर्छ। महिला दिदीबहिनीहरू चुप लगाएर बस्नु हुँदैन, यति बेला टाइम छ। मलाई जस्तो चोट अरूलाई पनि पर्छ, तर झुकेर पनि कुनै ज्योतिष परामर्शमा नजानु ल, म त पीडित भइहालेँ है, तपाईँहरू पनि नहुनु ल भन्नको लागि मैले यही दुई चारवटा शब्द व्याख्या गरेर राखेको छु। यति नै हो मैले, धन्यवाद।
गुरुको नाम,
गुरुको नाम चाहिँ के पो के होला?
धन्यवाद सीता दिदी। म भन्दैछु उहाँले सबै कुराहरू प्रश्न पार्न सक्नु भएन, अलिकति म प्रश्न पारिदिन्छु तपाईँहरूलाई, ज्यादै महत्त्वपूर्ण कुरा हो।
उहाँको नाम ठेगाना के के छ सब
टाइम धेरै लिइसकेको छु, तैपनि भन्नै पर्ने कुरा, मेन मुख्य कुरा भन्नै पर्ने भएको हुनाले एकछिन मैले टाइम लिएँ। यो देशमा मैले अघि भने सरकारले लुट्ने, कर्मचारीले लुट्ने, सोझा सादा जनताहरूलाई सबैले लुट्ने, त्यो सँगसँगै अब कथित बाबाहरू, कथित माताहरूले पनि सोझा सादा व्यक्तिहरूलाई दुहुनो गाई बनाएर लुट्ने काम गरिरहेका छन्। आज यो देशको सरकारले अन्ध अपाङ्गहरू काम गर्न नसक्ने मान्छेले पनि भिख मागेर खान पाउने कानुन बनाए, भिख माग्दा अपराध हो रे। तर यो 21औं शताब्दीमा यही राजधानीमा अनेकौं बाबा र माताहरू छन्। ती बाबा र माताहरूले सोझा सादा जनताहरूलाई विभिन्न बहानामा लुटिरहेका छन्। त्यसका केही नाम र ठेगाना म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु र त्यही भित्र पर्नु भएको हो हाम्रो सीता दिदी। र हुन्छ, एकजना हुनुहुन्छ राम निरौला राम गुरु भन्ने बाफलमा, उहाँ बाफलमा बस्नुहुन्छ, राम निरौला राम गुरु भन्नुहुन्छ। र उहाँको दुईवटा नागरिकता छ, उहाँको नेपालको पनि नागरिकता छ प्लस तपाईँको भारतको पनि नागरिकता छ। उहाँ दोहोरो नागरिकताधारी व्यक्ति हो। उहाँ यहाँ विभिन्न खालका भिजिटिङ कार्ड, व्यक्ति पछिका भिजिटिङ कार्ड उहाँले बाँड्नुहुन्छ।
मजाले राखिदिनु न, ठिक्क राखिदिनुहोस्,
हजुर, अहिले पछि खिच्नु होला नि यहाँनिर आएर है,
हातमै देखाइदिनु हो, एक एकवटा बिस्तारो राखिदिनु।
ल हातमै यसरी राख, ल एक एकवटा राखिदिनु। ल अर्को भएको छैन, ल तल,
पछि खिचे नि हुन्छ हो, पछि खिचे नि हुन्छ।
ल अर्को
यो सामाकोसीको, यो सामाकोसी आश्रम बस्दाखेरि
चुप लाग्नुहोस् न,
पछि।
भयो। अर्को मैले उहाँको अगाडिको मात्रै देखाएको, पछाडिको त बाँकी नै छ है, यो पछाडिको पछि तपाईँ खिच्नु होला।
ल ल ल,
एकजनै हो यो, त्यही रामगुरु नै हो यो।
25 वर्ष ठगेपछि
25 वर्षदेखि ठगेर बसिरहेछन्।
बाफलमा
अहिले विभिन्न ठाउँ सर्दै सर्दै थानकोटमा 14 वर्ष लुटेर अहिले बाफलमा तपाईँको चाहिँ नयाँ ठाउँ फेर्दै लुट्ने काम गरिरहनु भएको छ। उहाँका दुईवटा नागरिकता छन्। उहाँको कान्छी श्रीमती नाम के हो?
केपी शर्मा ओली, सीता ओली,
सीता ओली, उहाँको कान्छी श्रीमती। सुन्नुहोस्, होइन नहाँस्नुहोस्, उहाँले भनेको ठिकै हो।
सीता ओली
उहाँको कान्छी श्रीमती सीता ओलीलाई उहाँलाई कसैले तपाईँले यसो गर्नुभयो भनेर भन्न गयो भने उहाँको श्रीमतीले उहाँले के भन्नुहुन्छ भने, म केपी शर्मा ओलीको, प्रधानमन्त्री केपी शर्मा ओलीको भतिजी हो, मलाई कसले के गर्न सक्छ, म दाइको छोरी हुँ भनेर पावर लगाउनुहुन्छ उहाँ।
कान्छी मात्रै
साँच्चैको जानुस् त्यहाँ, यदि असत्य कुरा बोलेको रहेछ भने अहिले नै जानुस्।
कुन
र त्यहाँ विभिन्न खालका अवैध तपाईँको बाफल, अवैध तपाईँको जनावरका छालाहरू, विभिन्न तपाईँका के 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 भन्छन् मोती मुगाहरू, गैर कानुनीहरू त्यहाँ छापा मार्नु अहिले फेला पर्छ।
कुन कुन ठाउँ हो त्यसो बताइदिनु है। नाम भनिसक्यो भने
उहाँसँग दुईवटा नागरिकता पनि छन्, दुई देशको नागरिकताधारी हो उहाँ। यसै गरी अर्को हुनुहुन्छ नवराज गुरु कलङ्कीमा, नवराज गुरु कलङ्कीमा।
उही मान्छे
अर्को हुनुहुन्छ तपाईँको त्रिशक्ति बाबा, स्वयं आफूले आफूलाई त्रिशक्ति बाबा घोषणा गर्नुभएको छ। कोटेश्वरमा हुनुहुन्छ, यहीँ मेन रोडमै हुनुहुन्छ, बालकुमारी नपुग्दै रोडको यता पूर्व साइड, यता यो साइड पश्चिम साइडमा उहाँ बस्नुहुन्छ।
सिद्धियो त अब यो यत्रो
यसै गरी जय शम्भु बाबा भन्ने हुनुहुन्छ एकजना।
आधा झोला बोकेर हिँड्ने हुँदो रहेछ।
अर्को भद्रकालीमा शक्ति बाबा हुनुहुन्छ।
यत्रो पताका
के हो यो?
अर्को सविता माता, स्वरूप माता त सुनिरहनु भएकै छ। अर्को पार्वती माता हुनुहुन्छ पशुपतिमा। अर्को शक्ति बाबा भनेर हुनुहुन्छ सल्लाहगारीमा।
यी सबै ठग हुन् त,
यी सबै ठग यिनीहरू अहिलेको 21औं शताब्दीमा यिनीहरूले गर्ने उपचारको वैज्ञानिक के आधार छ भनेको, कानुनले के आधार दिन्छ, विज्ञानले के पुष्टि गर्छ?
अनि उनीहरू ठग हो भन्ने तपाईँसँग प्रमाण चाहिँ के छ त? ल भन्नु।
हो। त्यो चाहिँ
प्रमाण यहाँ पीडित व्यक्तिहरू हुनुहुन्छ, यो प्रतिनिधि पात्र मात्रै हो,
उहाँ त एकजनाको भयो, उहाँ
सुन्नु सुन्नु, सबैले ठगेका छन् त, सबैले ठगेको प्रमाण छ तपाईँसँग?
सबै ठगेका छन्। छ
एकजना त एकजना पीडित हुनुभयो,
एकजना त उहाँ हुनुभयो, अरूको चाहिँ छ तपाईँसँग प्रमाण छन्?
अरू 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 ठगेकाहरू पनि छन्।
मान्छेको त थुप्रोको
एकजना
ल्याउन भन्नुहुन्छ भने भोलि फेरि यो टाइम दिनुहुन्छ भने यही टाइममा
नाम लिनुभयो।
तपाईँले एक दिन दिन्छु, तर सबै ल्याउन सक्नुहुन्छ?
सबैबाट ठगिएका व्यक्तिहरू ल्याउँछु। सबै बाबालाई ल्याउने होइन, ठगिएका व्यक्तिहरूलाई एकैजनालाई लिएर आउन सक्छु,
ठगिएका व्यक्ति ल्याउनुहोस्।
ल हस्, thank you so much sir.
ल्याउन सक्छु।
ताली
र अब यहाँ अरू पनि धेरै हुनुहुन्छ, तपाईँहरूलाई अब यहाँ बोलिरहँदाखेरि बताइरहँदाखेरि तपाईँको ढिलो भएको लाग्यो होला, तपाईँहरू फोटो खिचेर यो राख्न सक्नुहुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने
उहाँलाई ठग्ने बाबुको फेरि एकपटक नाम भनिदिनु त।
धेरै उहाँ ठग्ने बाबा भनेको राम गुरु, राम निरौला, बाफलमा उहाँसँग दोहोरो नागरिकता छ।
हामी बाफलमा होइन?
उहाँ आफूलाई केपी ओलीको ज्वाइँ भन्नुहुन्छ,
दोहोरो
प्रधानमन्त्रीको ज्वाइँ भन्नुहुन्छ। र अब अरूको चाहिँ यहाँ लिनु होला। र
दोहोरो नागरिकतावालाले ठगे होइन,
अन्त्यमा यो पत्रकार सम्मेलनमा आएर जिज्ञासा राखेर यति धेरै महानुभावहरू, पत्रकार महानुभावहरू आउनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद।
दोहोरो नागरिकतावालाले सम्पत्ति धुस्नो पारे।
र म यो देशका युवाहरू, देशप्रेमी व्यक्तिहरू सबैलाई यो अभियानमा आउनुहोस्, आबद्ध हुनुहोस्, तपाईँहरूलाई स्वागत छ। देश बनाऊ, कसै व्यक्तिगत स्वार्थ होइन, देश बचाऊ, यो महाअभियान
यो चाहिँ पार्टी हो कि अभियान हो? ए
ए यो अभियान चाहिँ कसरी अगाडि बढ्छ तपाईँहरूको?
हो। यो चाहिँ कथाले माग्यो भने जे पनि हुन सक्छ,
बिस्तारै
आन्दोलन?
बिस्तारै बिस्तारै पार्टी बन्यो होला।
भोलि पर्सि अर्को पनि हुन्छ।
अहिले छैन, अब कथाले मागेछ भने त्यो पनि नआउला भन्न सक्दिनँ।
कथाले कि जनताले?
कथाले भनेको जनताले, परिस्थितिले, देशले, आवश्यकताले माग्यो भने
ए।
फेरि पार्टीमा गए हालत उही त हुने होला नि फेरि।
ए भाइ, चुप लाग्ने।
त्यस्तो हुने छैन। ल, र सबैलाई यहाँ गोलबन्द भइदिन अनुरोध गर्छु देशप्रेमीहरूलाई र रिपोर्टर्स क्लबले।
Audio Jungle.
समाजकाे अावाज.com।